आज एउटा मिथ ट्राई गर्नेवाला छु, जुन हामी पहिला भन्थ्यौँ यस्तो काँक्रालाई चाहिँ यस्तो हात सिधा पारेर देखाउनु हुँदैन भन्थ्यो। आज चाहिँ म यसलाई हात यस्तो सिधा पारेर देखाउँछु, कुहिन्छ भन्थ्यो। तपाईँहरूलाई यो बोट फेरि आउनुभयो भने। Hi guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ म बेलुका बेलुकातिर भ्लगलाई स्टार्ट गर्दैछु, because अघि चाहिँ मेरो थोरै काम परिरहेको थियो, त्यसैले स्टार्ट नगरेको अघि। गाइज, यसले चाहिँ बनाउँदैछ यहाँ टिकटक।
कसले टिकटक बनायो?
तँ टिकटकर भएको नि।
को पनि हुँदैन।
यो नि आजबाट टिकटकर भइराखेको छ।
म मास्टर।
अनि यसले चाहिँ हेर्न सक्नुहुन्छ, यो झन् कसरी हेर्दैछ। Guys, new TikToker, TikToker. Guys, म तपाईँहरूलाई चराको गुर देखाउँछु। यहाँनिर छ हाम्रो अगाडि घरको छेउमा, यहाँनिर छ चराको गुर, यो कोलाको बोट तलतिर। गाइज, चराको गुर चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ, यहाँनिर छ। तपाईँहरूलाई म देखाउँछु यो बोटमा कति धेरै खर्सानी फलिराखेको छ। यहाँ फलिराखेको छ, एउटा बोटमा कति धेरै खर्सानी फलिराखेको छ यो बोटमा। अरू बोटमा चाहिँ त्यति फलेको छैन, यसमा चाहिँ धेरै फलेको छ रहेछ। एक दुईवटा चाहिँ पाक्नु पनि थालेछ यहाँनिर। ऊ त्यहाँ एउटा पाकेको छ र अर्को यहाँ पाकिराखेको छ यहाँनिर। र हाम्रो मकै चाहिँ घोगा लाग्नु थालिसक्यो, देख्न सक्नुहुन्छ। यहाँनिर लागेछ, यहाँनिर लागेछ र यता नि लागिराखेको छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ, सानो भर्खर सानो हुँदैछ मकै, त्यहाँनिर लागिराखेको छ। धेरै आइसक्यो घोगा चाहिँ। म चाहिँ अहिले आइराखेको छु मकै बारीको बिचमा। तपाईँहरूलाई म अब काँक्रा हाम्रोमा चाहिँ चिचिला हुन थालिसक्यो, अरू ठाउँदेखि चाहिँ पाक्नु पनि थालिसक्यो होला काँक्रा, मतलब खानु पनि थालिसक्यो होला ठुलो भएर काँक्रा। हाम्रोतिर चाहिँ मैले भर्खर पहिलोचोटि चिचिला देख्दैछु यो सालको, तपाईँहरूलाई देखाउनेवाला छु। मैले चाहिँ कहाँ देखेको थिएँ भने, वेट गाइज, मैले अघि यहाँ कता देखिराखेको थिएँ, कहाँ छ भने ए देख्न सक्नुहुन्छ यहाँनिर। आज एउटा मिथ ट्राई गर्नेवाला छु, जुन हामी पहिला भन्थ्यौँ यस्तो काँक्रालाई चाहिँ यस्तो हात सिधा पारेर देखाउनु हुँदैन भन्थ्यो। आज चाहिँ म यसलाई हात यस्तो सिधा पारेर देखाउँछु, कुहिन्छ भन्थ्यो। अनि त्यसैले यसरी देखाउनुपर्छ। मिथ, एउटा मिथ भन्थ्यो कि यो मिथ साँच्चीकै काम गर्छ कि गर्दैन हेरौँ भोलि पर्सि यो ठुलो हुन्जेलसम्म। एन्ड मैले चाहिँ देखाएँ, यसलाई देख्न सक्नुहुन्छ। हेरौँ यो मिथ साँच्ची हो कि या झुट हो। अनि यहाँ एउटा फल राखेको छ, यसरी देखाउँदा चाहिँ कुहिन्छ भन्ने सुनेको थिएँ। र पुरै काँक्राको बोट यत्रो भइसक्यो हाम्रोतिर, फुल्नु पनि थालिसक्यो। अब चाहिँ काँक्रा फल्छ छिटो नै। एन्ड खर्सानी, तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई फ्री खर्सानी गाइज। यहाँ नि एकदमै धेरै छ, पुरै देख्न सक्नुहुन्छ। योचोटि खर्सानी धेरै छ हाम्रोमा। तपाईँहरूलाई यो बोट फेरि आउनुभयो भने अब यसलाई एक हप्तापछि तपाईँहरूलाई देखाउनेवाला छु, यो कुहिन्छ कि कुहिँदैन भनेर। त्यति चाहिँ वेट गर्नु होला। अब चाहिँ म जानेवाला छु घरमा। घर चाहिँ यहीँ माथि हो, अनि घरदेखि थोरै तलतिर चाहिँ यस्तो टनेल छ हाम्रो।
That we got a lot of the same friends, and soon enough there come a weekend when we just not bring it up. Yeah, maybe I'm weak, but it's taking too long to get over you.
So hi guys, आज हो अर्को दिन र अर्को दिनदेखि भ्लगलाई कन्टिन्यू गर्दैछु। हिजो चाहिँ रात पऱ्यो, त्यसैले म सुतिहालेँ खाना खाएर। त्यहाँदेखि मैले भ्लग बनाउनु पाइनँ हिजो। अनि आजको मौसम देख्न सक्नुहुन्छ, बिहानको पुरै बिहानको फिल आइराखेको छ। सो अहिले चाहिँ जाँदैछौँ पर रोडतिर। गाइज, मसँग जाँदैछन् दुईजना साथीहरू। हामी अहिले रोडमा आइसक्यौँ अनि म चाहिँ हिँड्दैछु बिहान बिहान र म नि हिँड्दैछु।
अब हेरौँ के हुन्छ। पुरै बाटो चाहिँ यस्तो भइसक्यो, रोडको हाल यस्तो भइसक्यो झार उम्रेर। अनि अगाडि चाहिँ तिनीहरूले आफ्नो एक अर्कामाथि बडी सो अफ गर्दैछ, तेरो ठुलो बडी कि मेरो ठुलो बडी भनेर भन्दैछ यिनीहरू दुइटाले। 4Kबाट बनाउँदैछु फाइनल्ली भिडियो। पुरै हरियो हरियो आउँदो रहेछ 4Kबाट चाहिँ। गाइज, अहिले चाहिँ हामी आइसक्यौँ घरमा। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र आजको भ्लग राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिटै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नु होला। Thanks for watching this video. Bye.